आज पनि जन्ती होला साउथ जिम्मा चाहिँ हामीलाई दिनुपर्छ। आजको बिहाको दुलाहा दुलही फेरि उहाँहरू हुनुहुन्छ। पैसा राखेर, बियर राखेर दुलाहरूलाई, दुलाहरूबाट पैसा।
एभ्रिवान, गुड मर्निङ। यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। अनि आज फेरि म बिहामा जान लागेको छु कि, अनि बिहा फेरि हाम्रो मगर सङ्घको एकजना दाईको छोरीको ढोगभेट हो, इन्टरकास्ट बिहा हो कि। अनि के अरे दुला चाहिँ बाहुन हो कि छेत्री के हुनुहुन्छ अरे, मलाई पनि त्यति खास राम्रोसँग थाहा छैन। दुलही त अब मगर नै भयो, त्यही भएर हामीहरू मगर सङ्घबाट चाहिँ, मगर समाजबाट चाहिँ हामीहरू जाँदैछौँ।
आज पनि जन्ती होला साउथ गर्ने जिम्मा चाहिँ हामीलाई दिनुभएको छ, त्यही भएर चाहिँ हामी लुङ्गीमै ड्रेसमै जान लागेका छौँ। हजुर ल, अनि यहाँ दिदीहरू पनि आइसक्नु भएको छ, अनि हामी जान लागेको। ल साथीहरू, हामीहरू चाहिँ हिँड्ने। आज त तिनजना मात्रै। ल हाई गरिदिनुहोस्।
हाई, आज हामी पार्टी प्यालेसमा।
पार्टी प्यालेस, ए बिहा साँच्चै मैले भन्न बिर्सेको। आज बिहा पार्टी प्यालेसमा अरू उताबाट जाँदै हुनुहुन्छ, हामी चाहिँ यति मात्रै, यता कोही जानु भएन। घाम फेरि यस्तो चर्को छ, आमामा गर्मी। अब तपाईँहरूसँग म उहीँ गएर भेटौँला है साथीहरू, कतिसम्म भिडियो गर्छु आज। ल साथीहरू, हामी चाहिँ बिहाको पार्टी प्यालेसमा आइसक्यौँ। आजको बिहाको दुलाहा दुलही फेरि उहाँहरू हुनुहुन्छ, तर आजको बिहा चाहिँ ढोगभेट है साथीहरू। पार्टी प्यालेस यहाँ हाम्रो समूहहरू सबै जम्मा भइसक्नु भएको छ। जान्नु हजुरको स्वर आउँछ, मलाई त कति नै आउँदैन गीत गाउनु त भाइ, मेरो स्वरै आउँदैन क्या, म कति गीत गाउँछु जस्तो हुन्छ। बारेमा हो बारेमा। यहाँ के अरे प्र्याक्टिस हुँदैछ के अहिले, जन्ती आउँदाखेरि गीत गाउनको लागि प्र्याक्टिस हुँदैछ क्या यहाँ गीतको चाहिँ। साथीहरू, यहाँ जन्ती आइसक्नु भएको छ। हाम्रो टोलीले चाहिँ यहाँ बाटो छेक्दै, बाटो छेक्। बा, यति गर्मी छ आज, यो घाममा त साह्रै दुखाउने रहेछ नि। अन्त यहाँ चाहिँ पैसा राखेर, बियर राखेर दुलाहरूलाई, दुलाहरूबाट पैसा झार्नलाई यहाँ। लौ, गिदाउने मान्छे बिर्सी भए। भारी डोकोमा उनी बोकेर आएको छ। पऱ्यो भयो नि त।
त्यता पो बाहुनहरू, यता त मगरै।
त्यता त्यो साईपाठाहरू उस गर्छन् के अरे।
उठेको पैसा कति उठेछ पैसा? यो चाहिँ जतिहरूले दिएको पैसा हो। उठेको पैसा चाहिँ मलाई थाहा भएन। कसले लिएछ? खानेको भिड। खानु क्या?
खा, मलाई चाहिँ।
साथीहरू, म चाहिँ आइसकेँ। म भर्खर आइपुगेको घर चाहिँ, रात पनि परिसकेको छ। अनि भ्याएकै थिएन कि त्यहाँ। अनि मेरो फेरि काम थियो नि त, भोलि फेरि मेरो मङ्गल चौथी पूजा छ, अनि त्यसको लागि सामानहरू किन्न थियो। त्यसले गर्दा म त्यहाँबाट चाहिँ छिटै निस्केको। अनि यता बजारतिर आएर सामानहरू लिँदा यताउता गर्दा अबेला भइसक्यो कि। अनि त्यही भएर यहाँ अहिले रात परिसकेको छ। म चाहिँ भर्खर घर आइपुगेको। आजको बिहामा पनि पैसा चाहिँ थुप्रै उठेको थियो, 26, 27, 28 हजार भइसकेको थियो। अझ त्यहाँ नाचेर झार्दै हुनुहुन्थ्यो अरूले चाहिँ। अब पछि हिसाब आउँछ कति हुन्छ भनेर, तर आज पनि पैसा त धेरै नै उठेको छ हाम्रो। ल त साथीहरू, मेरो आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू।